सुनसरी घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक सक्रियता बढाएका छन्। सुनसरीको देवानगञ्ज-३ कप्तानगञ्जमा दुई समूह बीचको विवादले राष्ट्रिय संकटको रूप लिन थालेपछि सभापति लामिछानेले राजनीतिक दौडधुप बढाएका हुन्। सरकारले सुनसरीका विभिन्न क्षेत्रमा चारवटै सुरक्षा निकायलाई परिचालन गरे पनि अवस्था बिग्रन सक्ने संकेत सोमबारदेखि नै देखिन थालेको थियो। त्यही अवस्थालाई ध्यानमा राख्दै सुनसरीका विभिन्न क्षेत्रमा कर्फ्यू समेत जारी गरियो। सरकारले राजनीतिक संवाद र सहमति खोज्नुपर्ने बेला भएको आवश्यकता हिजै महसुस गरिएको थियो। धेरैले प्रधानमन्त्री बालेन्द्र शाहबाट कुनै सम्बोधन आओस् भन्ने अपेक्षा राखिरहेका थिए। मङ्गलबार साँझसम्म पनि प्रधानमन्त्री बालेनले संवादका लागि पर्याप्त पहल गरेका थिएनन्। त्यसपछि रासोपा सभापति लामिछानेले राजनीतिक सक्रियता एकाएक बढाए। सभापति लामिछानेले सुनसरी घटनाप्रति ध्यानाकर्षण भएको जनाउँदै मङ्गलबार अपराह्न 5 बजे विज्ञप्ति जारी गरे। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने बताउँदै कुनै पनि प्रकारका उत्तेजना र अफवाहको पछि नलागी उच्च संयमता अपनाउन आग्रह गरे। उनले विज्ञप्ति मार्फत भनेका छन्, यससँगै घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कडा कानुनी कारवाही गर्न र पीडित पक्षलाई उचित क्षतिपूर्ति र निशुल्क उपचार गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। राजनीतिक सहमति र सहकार्यको आवश्यकता खड्केका बेला सभापति लामिछाने सर्वदलीय बैठक बोलाउने निष्कर्षमा पुगे। लगत्तै हिजो झन्डै 9:30 बजे राति नै सभापति लामिछानेले सर्वदलीय बैठक आह्वान गरे। संसदमा रहेका सबै दलसहित जसपा अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सिके राउतलाई समेत सर्वदलीय बैठकमा बोलाइएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी गराएका थिए। बैठकको मुख्य एजेन्डा नै थियो सामूहिक राजनीतिक अपिल। त्यही एजेन्डामा छलफल गर्न आज बिहानै सिंहदरबारमा सर्वदलीय बैठक बस्यो। बैठकमा 9 दल सहभागी भए। बैठकमा दलहरूले सरकारलाई आलोचनात्मक सुझाव पनि दिए। सुनसरी घटनामा सरकारको कमजोर भूमिकाप्रति नेताहरूले प्रश्न समेत उठाए, तर राजनीतिक अपिल जारी गर्न भने सहमत भए। सर्वदलीय बैठकपछि लामिछाने राष्ट्रपति कार्यालय पुगे। राष्ट्रपति रामचन्द्र पौडेललाई सर्वदलीय बैठकबारे जानकारी गराए। यता प्रधानमन्त्री बालेन्द्र शाहले भने हिजो मङ्गलबार राति 11:27 फेसबुकबाट सुनसरी घटनाबारे अपिल गरे। प्रधानमन्त्री बालेनले यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको बताएका थिए। यससँगै घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाए पनि पुग्दो नभएको स्वीकारोक्ति सहितको धारणा राखेका थिए। त्यसअघि भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट भ्रामक सूचनाको प्रभावमा नपरी उच्च संयमता अपनाउन अपिल गरिएको थियो। सर्वदलीय बैठकमा के भयो? देशको विषम परिस्थितिमा सत्तारूढ दल वा सरकार अथवा राष्ट्रपतिले समेत सर्वदलीय बैठक बोलाउने प्रचलन रहिआएको छ। सुनसरी घटना अनियन्त्रित हुन सक्ने संकेत देखा पर्न थालेपछि सबैभन्दा ठूलो दलका सभापति लामिछानेले यो पहल कदमी लिएका हुन्। बैठकमा यही कुरालाई नेपाल कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहालले यस्तो संवेदनशील घडीमा सबै पक्षलाई संयमता अपनाउन र सामाजिक सद्भाव एवं आपसी विश्वास कायम राख्न आह्वान गरे। उनले विगतमा भूकम्प, बाढी पहिरो जस्ता विपद र संविधान निर्माणका जटिल चरणहरूमा राजनीतिक दलहरूले देखाएको साझा सहमति र राष्ट्रिय एकताको स्मरण गरेका थिए। वर्तमान समयमा पनि सोही स्तरको राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारी बोध आवश्यक रहेको उनको भनाइ थियो। बैठकमा सरकारले तत्काल गर्नुपर्ने काम के हो? सुनसरी घटनामा सरकारले उचित पहल किन गरेन? प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङ किन उपस्थित भएनन् जस्ता प्रश्नहरू उठेका थिए। यी प्रश्नहरू उठे पनि सरकारी पक्षले पनि सुनसरी घटनाबारे आवश्यक कामहरू अघि बढिरहेको र गृहमन्त्री सुदन गुरुङले सक्रियता देखाइरहेको बताएको थियो। सुरक्षा निकायहरूसँग तारन्तार समन्वय भइरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यही जवाफ सभापति लामिछानेले सर्वदलीय बैठकपछि सञ्चारकर्मीलाई दिए।
त्यसमा प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। त्यो पहिलो हाम्रो
सुरुवात भएन नि, ढिलो भएन र मान्छेको ज्यान गयो नि सभापतिज्यू।
दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
अहिले हामीले आरोप प्रत्यारोप, चर्का कुरा, कसले गल्ती गर्यो, कसले ठिक गरेन, कसले बोल्यो, कसले बोलेन, कसले कति बजेर कति मिनटमा बोल्यो, कसले कति बजेर कति मिनट ढिला बोल्यो, हामी यहाँ जाने होइन। आजको संवेदनशीलता सञ्चारकर्मी साथीहरूले बुझ्नुपर्ने हुन्छ।
काङ्ग्रेस सभापति गगन थापाले सरकार स्ट्याटसमा सीमित रहेको भन्दै प्रधानमन्त्री ठालु भएर भाउ खाएर बस्ने हो भन्दै प्रश्न गरे।
हामी यो बेलामा सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, हामी यो बेलामा सरकारसँग कामै गर्न चाहन्छौँ, किन हाम्रो जिम्मेवारी थियो। तर मैले अहिले माथि भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन। सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्रै भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ।
त्यस्तै एमाले महासचिव शङ्कर पोखरेलले सर्वदलीय बैठकको नेतृत्व प्रधानमन्त्री आफैले लिनुपर्नेमा जोड दिए। सरकार प्रधानमन्त्रीको तर्फबाट हुनुपर्ने पहल कदमीमा कमी देखिएको टिप्पणी समेत गरे।
सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापतिले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ र सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ। खास गरी दङ्गा र भिड नियन्त्रण गर्ने कुराका सन्दर्भमा सुरक्षा निकाय किन असफल भइरहेको छ भन्ने कुराको गहिरो समीक्षा गरिकन दङ्गा र भिड नियन्त्रण गर्नका लागि नेपालका सुरक्षा निकायको सामर्थ्य वृद्धि गर्ने कुरा चाहिँ आजका लागि मात्रै होइन, भविष्यका लागि पनि धेरै महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु।
त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु पर्ने बताए।
जुन सर्वदलीय बैठक राष्ट्रपतिका सभापतिले आह्वान गर्नुभयो, त्यसमा केही हाम्रा धारणाहरू पनि राखेका छौँ। त्यो धारणा राख्ने क्रममा हामीले यो कार्यक्रम चाहिँ, यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ।
9 दलले जारी गरेको 7 बुँदे अपिलमा के छ? सर्वदलीय बैठकपछि 9 राजनीतिक दलहरूबाट 7 बुँदे संयुक्त अपिल जारी गरिएको छ। 7 बुँदे अपिल मार्फत घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। दोस्रो बुँदामा जातीय, धार्मिक वा सामुदायिक सद्भाव खलबल्याउने गतिविधि नगर्न र संयम अपनाउन सबै नागरिकलाई आग्रह गरिएको छ। असन्तुष्टि र विवादको समाधान हिंसाबाट नभई संवाद र सहमतिबाट गर्नुपर्नेमा जोड दिइएको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा सर्वदलीय बैठक तथा संयन्त्र बनाएर शान्ति र विश्वासको वातावरण निर्माण गर्न दलहरूलाई निर्देशन दिइएको छ भने यस्ता घटना दोहोरिन नदिन राजनीतिक दलहरूले केन्द्रीय स्तरबाट समन्वय, अनुगमन र नेतृत्वदायी भूमिका खेल्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट भ्रामक सूचना तथा अफवाह नफैलाउन र तथ्यमा आधारित सूचना मात्रै सम्प्रेषण गर्न आग्रह गरिएको छ। र अन्तिम 7 नम्बर बुँदामा घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुन अनुसार कारबाही, पीडितलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराइएको छ। साथै राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्न सबै राजनीतिक दल एकजुट भएर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ।